दाङबाट यो आन्दोलनमा आउनुभयो, त्यस्तो आन्दोलन गर्नै पर्ने कारण के थियो र? उतैबाट तपाईँले आफ्नो आवाज उठाउन हुँदैन थियो?
यो कस्तो भयो भने हामीले आन्दोलनको श्रृङ्खलाबद्ध तरिकाले आन्दोलन पटक पटक हामीले आन्दोलन गऱ्यौँ, धेरै पटक आन्दोलन गऱ्यौँ। अब यो आन्दोलन माघको 20 गतेदेखि सुरु भएको आन्दोलन हो। सुरुमा गाउँपालिकाहरूमा हाम्रा मागहरू सम्बोधनको लागि यस्ता खालका हाम्रा मागहरू छन् भनेर हामीले गाउँपालिकामा ज्ञापन पत्र दिने काम भयो। त्यस पछाडि गएर हामीले समन्वयमा, जिल्ला समन्वय, जिल्ला शिक्षा समन्वयमा गएर त्यहाँ हामीले ज्ञापन पत्र दिने, हाम्रा मागहरू स्मरण गराउने कुराहरू भयो। त्यति भइसकेपछि त्यसपछि प्रदेशमा मुख्यमन्त्रीलाई बुझाउने कुराहरू भयो, प्रदेश स्तरीय कार्यक्रमहरू गऱ्यौँ। लगातार त्यस्तै गर्दै गर्दै आइसकेपछि काठमाडौँमा आइसकेपछि विभिन्न केन्द्रले फेरि विभिन्न राजनीतिक दलका सम्बद्ध नेतागणहरूसँग भेट गर्ने, उहाँहरूका पार्टी कार्यालयमा गएर हाम्रा माग मुद्दाहरूका बारेमा कुरा गर्ने, सबै कुराहरू उहाँहरूले गर्ने गर्नुभयो। त्यस पछाडि एक दिन आएर काठमाडौँमा ल केन्द्रित भएर एउटा प्रदर्शन गर्ने भन्ने कुराहरू भयो। त्यसपछि रिले अनसन भयो। हरेक कुराहरू गर्दै आउँदाखेरि पनि सरकारले कति पनि कुनै पनि मागहरू सम्बोधन गर्ने, कुनै किसिमको त्यसको अलिकति रेस्पोन्स लिने सरकारबाट कुनै किसिमको स्थिति नभइसकेपछि अब यो काठमाडौँ केन्द्रित आन्दोलन हामीले यो चैत्र महिनाको 20 गतेदेखि हामीले सुरु गर्छौँ है भनेर त्यो पूर्व सूचना नै जारी गरेको र त्यही निर्धारित कार्यक्रम अन्तर्गत अब काठमाडौँ केन्द्रित आन्दोलन गरेर सबै देशभरिका शिक्षक साथीहरूलाई यहाँ बोलाउने काम भयो र साथीहरू सबै उपस्थित भयो। र आज यो कार्यक्रम सुरु गरेको, यो सडकमा आएर जुन प्रदर्शन गर्न लागेको आज 27औं दिन बितिसकेको छ। 27औं दिनसम्म अब उपसमिति गठन गरेको छ। उपसमितिमा केही माग मुद्दाहरूको बारेमा त्यहाँ एउटा छलफल भइरहेको भन्ने कुराहरू आएको छ। अब अस्ति 12 गतेबाट संसद सुचारू भएको छ। संसदमा केही कुराहरू संसदज्यूहरूले उठाउने कुराहरू भएको छ। र अब हामीलाई जहाँसम्म लागेको छ, अब यति ठुलो कुरा यो 2072 को संविधान बनिसकेपछि करिब 3 वर्षभित्र सबै ऐनहरू, सम्बन्धित ऐनहरू सबै ल्याउने भन्ने संविधानमै उल्लेख छ। र अब संविधान बनेको आज 10-10 वर्षसम्म पनि शिक्षा सम्बन्धी आज 2028 सालमा बनेको शिक्षा ऐन त्यसैलाई संशोधन गर्दै गर्दै विभिन्न बेलामा संशोधन गर्दै त्यसैमा आधारमा टेकेर आज यो शिक्षा, नेपालको जो शिक्षा प्रणाली जुन चलाइएको छ, यो शिक्षा प्रणाली आज यो करिब 53 वर्ष अगाडि बनेको शिक्षा ऐनबाट जुन हाम्रो यो चलाउने जुन परिपाटी भयो, हामीले विभिन्न बेलामा जुन परिवर्तनहरू गऱ्यौँ, निकै ठुला ठुला परिवर्तनहरू भयो, देशले एउटा परिवर्तनको आशा राख्यो। शिक्षा जस्तो चिज जो मान्छेको जन्मेपछि पाउनुपर्ने अधिकार, जो नैसर्गिक अधिकार भन्छौँ हामी, त्यो अधिकारभित्रको यति ठुलो कुरालाई राज्यले सम्बोधन नगरेकोले सम्पूर्ण शिक्षकहरूले यो माग मुद्दा एउटा शिक्षकको मात्रै नभएर यो देशमा बस्ने सबै देशवासीहरूको लागि र यो देश निर्माणको कुरालाई पनि, देश निर्माण कुनै पनि देशको शिक्षा प्रणालीले नै त्यो देशको एउटा विकासको निर्माणको श्रृङ्खला अगाडि बढाउने कुरा हुन्छ र यो एउटा बौद्धिक जगतले उठाउनु पर्ने स्थिति सोच भएर नै यो उठाइएको हो जस्तो मलाई आफूलाई लाग्छ। र किन भनेपछि राज्यले नै गरिदिनु पर्ने काम, राज्यले नै गर्नुपर्ने काम आज एउटा यो शिक्षकहरूले एउटा हेर्दाखेरि पनि लाज लाग्नु जस्तो, शरम लाग्नुपर्ने जस्तो स्थिति देख्छु मैले। के किन भन्नुहुन्छ भने सर, जस्तो हामीले ऐन बनाइदेऊ भनेर राज्यलाई भन्नुपर्ने हो जस्तो लाग्दैन। किनभने उसले यो मैले यो देश कसरी चलाउने, भन्ने कुरा उनीहरूले नै बुझ्नुपर्ने हो। राज्य चलाउने राज्यका शासकहरूले जो चाहिँ सत्तामा गएर बस्ने गर्छन्, यहाँ एउटा मात्रै कुराहरू अहिलेको सरकारको मात्रै कुरा होइन, यो पटक पटकका जो सरकारहरूले नै यो ऐन ल्याउनु पर्थ्यो, त्यो नल्याएकोले अहिले यो शिक्षकहरू यसरी आएको छ। जहाँसम्म हामीलाई आशा छ सरकारले सुन्नुपर्छ, यो माग मुद्दालाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद। शिक्षक आन्दोलनको लागि अर्घाखाँचीबाट यहाँ आउनुभयो, यो लडाइँ हुने लडाइँ हुँदैन थियो, किन आउनुभयो यहाँ?
प्रकाशजी, हजुरलाई धेरै धेरै धन्यवाद त्यो महत्त्वपूर्ण प्रश्नको लागि। नेपाल शिक्षक महासङ्घले गत माघ 20 गतेदेखि नै हाम्रो पेसागत हक हित विगतमा भएका विभिन्न किसिमका सहमतिहरूलाई कार्यान्वयन गर्नको निमित्त दबावमूलक कार्यक्रमहरू, स्थानीय पालिकाहरू, जिल्ला समन्वय समिति अनि चाहिँ जिल्ला शिक्षा इकाइ यी विभिन्न ठाउँहरूमा चाहिँ आफ्ना ज्ञापन पत्रहरू, धरना, रिले, अनसन विभिन्न किसिमका कुराहरू गर्दै चाहिँ हामी प्रदेशसम्मका कार्यक्रम सम्पन्न गऱ्यौँ। यति गर्दा गर्दै पनि फेरि चाहिँ हाम्रो शिक्षक महासङ्घले केन्द्रका विभिन्न किसिमका राजनीतिक पार्टीका केन्द्रीय कार्यालयहरूमा धरना दिने, विभिन्न किसिमका चाहिँ आफ्ना मागका कुराहरूलाई चाहिँ जागरण गर्ने कुराहरू गर्दा गर्दै पनि राज्य पक्षले चाहिँ त्यसलाई चाहिँ गम्भीरतापूर्वक नलिएर यसलाई चाहिँ यी आवाजलाई दबाउने काम गरेको हुनाले नेपाल शिक्षक महासङ्घले पुनः चैत्र 20 गतेदेखि चाहिँ देशव्यापीका शिक्षकहरू आफ्ना नयाँ विद्यालय शिक्षा ऐन जारी गर्नको निमित्त र चाहिँ 55-56 वर्षदेखि अगाडिको चाहिँ पञ्चायती शिक्षा ऐन खारेज गर्नका निमित्त हामीले आह्वान गर्यौँ। त्यो अनुरूप हामी सम्पूर्ण जिल्लाका शिक्षक र विद्यालय कर्मचारीहरू समेत यो आन्दोलनमा सहभागी हुन आएका छौँ।
अनि निजी विद्यालयको तुलनामा तपाईँहरूलाई सरकारी शिक्षकहरूलाई धेरै बढी सुविधा छ, सेवा छ भन्ने कुरा छ, फेरि पनि तपाईँहरूको यस्तै आन्दोलन गर्नु कारण किन?
यो प्रकाशजी, यो भनाइ खास गरी राज्य पक्षबाट भर्खरै निवर्तमान हुनुभएका शिक्षा मन्त्री विद्या भट्टराईले पनि भनिसक्नु भएको छ कि यो सरकार शिक्षालाई निशुल्क भन्छ संविधान त, तर चाहिँ यसलाई व्यवहारमा लागू गर्न तयार छैन भन्ने किसिमको जुन आशय उहाँबाट अभिव्यक्त भयो, यो कुराले पनि के जनाउँछ भन्दाखेरि राज्य र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि केही अगाडिसम्म चाहिँ शिक्षामा लगानी यतिका भएको छ। सामुदायिक विद्यालयका सरहरूले चाहिँ विद्यालयतिर चाहिँ अरू चाहिँ शैक्षिक उपलब्धिमा हासिल हुन सकेको छैन, 52% फेल गर्ने यी कुराहरू निजी विद्यालय कार्यक्रममा गएर भन्ने कुराहरू के जनाउँछ भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारको समेत निजी विद्यालयहरूलाई चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र सामुदायिक विद्यालयहरूलाई चाहिँ अरू चाहिँ डिमोरलाइज गर्ने त्यस्तो किसिमको अभिव्यक्ति आएको छ। अझ हुँदाहुँदै एउटा आपत्तिजनक कुरा के छ भने दुर्गममा पढाउने सरहरूले, हुम्ला जुम्लामा पढाउने सरहरूले त सामान्य स्कुलमा गएर केही नपढेका सरले पढाए पनि हुन्छ भनेर शैक्षिक क्षेत्रबाट अपमान गर्ने काम भएको छ। यसले सरकार स्वयं निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन दिने र सामुदायिक विद्यालयहरूलाई चाहिँ अरू चाहिँ डिमोरलाइजेसन गर्ने अवस्थामा रहेको छ। यसैले के पनि भन्नुपर्छ भने हामीले कुनै पनि एउटा गाडीलाई एक्सिलेटर पनि दियो अनि चाहिँ ब्रेक पनि हाल्यो भनेदेखि चाहिँ त्यसको आवाज ठुलो आउँछ, घोकाउँछ। हो यही हामीलाई पटक पटक सम्झौता गर्ने, हामीले 75मा त्यसमा धोका खायौँ सरकारबाट होइन, अनि चाहिँ 78मा खायौँ, 80मा खायौँ, यी विभिन्न किसिमका चाहिँ धोकाहरूबाट अब हामी व्याकुल हुँदैन भनेर चाहिँ सरकारले जुन हामीलाई चाहिँ यसरी चाहिँ एउटा आन्दोलनमा बाध्य भएर हामीलाई एक प्रकारले उत्प्रेरित काम गर्ने गरेका छ। यसको बावजुद अब हामीले भनिसकेका छौँ शिक्षा नयाँ शिक्षा ऐन नलिकन र सम्पूर्ण यसमा चाहिँ हाम्रा शिक्षकहरूका सुविधाको कुरा मात्रै छैन, समग्र विद्यालय तहको शिक्षा अनि संविधानमा भएको जुन चाहिँ धारा 31मा बालबालिकाको मौलिक हक, धारा 39मा भएको बालबालिकाको अधिकारका कुराहरू छन्, त्यो राज्यले चाहिँ संविधान बनेको 2 वर्षभित्रै यो कुराहरू कार्यान्वयन गर्नुपर्ने थियो, त्यो कुराहरू गर्न सकिरहेको छैन। राज्यले आफै गर्नुपर्ने कामलाई आज 10 वर्षसम्म गर्न नसक्दाखेरि हामीले घचघच्याएर हामी आफैले ऐन जारी गर भन्ने जुन अवस्थामा आएका छौँ, यो हुनु र यतिका दिनसम्म आज 27 दिनसम्म यो चाहिँ काठमाडौँको चाहिँ माइतीघर मण्डला बानेश्वरमा आन्दोलन छ र 27औँ दिनदेखि चाहिँ हाम्रो चाहिँ तपाईँको माग विस्तृति गर्ने हो भने 27औँ दिनसम्म यो आन्दोलन चलिरहेको छ। तर पनि राज्य निरै छ, खिचडी गरिरहेको छ। यसपटक हामी आम शिक्षाकर्मी विद्यालय कर्मचारीहरूले अग्रगामी शिक्षा ऐन ल्याएर हामी जानेछौँ र समग्रमा शिक्षाको चाहिँ सुधार गर्ने प्रयत्न गर्नेछौँ र आगामी पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई समेत यो शिक्षा क्षेत्र सुधारको निमित्त ठुलो आन्दोलन र त्याग बलिदान गर्न नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले हामी सबै शिक्षकहरू कर्मचारीहरूको काम यो काठमाडौँमा केन्द्र रहेको छ।
धन्यवाद।
हस्, नमस्कार।
अब प्युठानबाट यो शिक्षक आन्दोलनमा आउनुभयो, तपाईँहरू आउँदाखेरि विद्यालयको पढाइ प्रभावित भयो, त्यसमा चिन्ता लाग्छ कि लाग्दैन?
विद्यालय र विद्यार्थीप्रति त हामीलाई चिन्ता लाग्नु स्वाभाविकै हो। हाम्रो काम नै विद्यार्थीहरूलाई पढाउने र विद्यालयलाई अगाडि बढाउने काम हो। त्यसप्रति चिन्ता लाग्नु स्वाभाविक हो। हामी त्यसप्रति अत्यन्तै चिन्ता मानेका छौँ र चिन्तित छौँ।
अनि त्यो चिन्ता हुँदा हुँदा पनि आन्दोलनमा किन आउनुभयो, तपाईँहरूको माग के हो?
चिन्ता हुँदा हुँदै पनि आन्दोलनमा आउनुको प्रमुख उद्देश्य र प्रमुख कारण चाहिँ विद्यालय शिक्षालाई सुधार गर्नु नै हो। विद्यालय शिक्षालाई सुधार गर्नका निमित्त हामीले पटक पटक 75, 78, 80मा आन्दोलन गर्यौँ। आन्दोलन गरेर नेपाल सरकारसँग सम्झौता पनि गर्यौँ र त्यो सम्झौता सरकारले लागू गर्न नसकेको र सम्झौता अनुसार काम गर्न नसकेको हुनाले यो पटक गत माघ 20 गतेदेखि नेपाल शिक्षक महासङ्घले आन्दोलन, चरणबद्ध आन्दोलन गरेको र अहिले बाध्य भएर हामी 20 गतेदेखि आम हडताल गरेर हामी यहाँ सडकमा आउन बाध्य भएका हौँ। यो बाध्यता हाम्रो पनि हो, विद्यार्थीहरूको पनि हो र अभिभावकहरूको पनि हो।
र स्वयं सरकारको पनि बाध्यता हो र किनभने सरकारको उद्देश्य नै विद्यालय शिक्षालाई सुधार गर्नु हुनुपर्छ।
अनि हामी के देख्छौँ भन्दा शिक्षकमा यो प्राथमिकदेखि तल इसिडीमा बढी महिला शिक्षकहरू बढी हुनुहुन्छ। अनि अहिले तपाईँको एउटा माग त्यो पनि छ नि, इसिडीकाहरूलाई दरबन्दी ल्याउनु पर्छ भन्ने कुरा। वास्तवमा इसिडीका शिक्षकहरूको समस्या के हो?
इसिडीका शिक्षकहरूको समस्या भनेको सरकारले पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षा अन्तर्गत लिएको हो। सरकारले त्यो आवश्यकता थियो, बालबालिकाको पूर्व प्राथमिक शिक्षा प्राप्त गर्न पर्ने, पूर्व प्राथमिक शिक्षालाई एक वर्ष विद्यालय शिक्षा भनेर सरकारले लिएको पनि हो र आवश्यकताका आधारमा इसिडी शिक्षक शिक्षिकाहरूलाई पनि भर्ना गर्यो र यदि आवश्यकता थिएन भने सरकारले एक वर्ष पूर्व प्राथमिक शिक्षा नलिन पर्थ्यो, विद्यालय संरचना अन्तर्गत नलिन पर्थ्यो, नलिएर सुखै भएन। अन्तिममा विद्यालय शिक्षालाई इसिडीलाई पूर्व प्राथमिक शिक्षाको रूपमा एक वर्ष पूर्व प्राथमिक शिक्षा लियो। एक वर्ष पूर्व प्राथमिक शिक्षा लिनका लागि त शिक्षकको आवश्यक भयो नि। प्रावि शिक्षकलाई इसिडीमा लग्न भएन, माविको शिक्षकलाई इसिडीमा लग्न भएन। यदि आवश्यकताको आधारमा सरकारले इसिडीका विद्या सहयोगी शिक्षिकाहरू थप्दै गयो, सहयोगी शिक्षिकाहरू राख्दै गयो। यो क्रममा सहयोगी शिक्षिकाहरूलाई अहिले अत्यन्तै शोषण भएको छ र उहाँहरूलाई सरकारले न्यूनतम पारिश्रमिक अनुसार न्यूनतम तलब पनि दिन नसक्नु अनि अब आवश्यकताका आधारमा भर्ना गरेपछि त्यत्तिकै छोड्नु त्यो सरकारको कमजोरी हो। त्यसैले इसिडीका शिक्षिकाहरूले पनि विद्यालय शिक्षा अन्तर्गत आउनुपर्छ र त्यस अनुसारको पारिश्रमिक र त्यस अनुसारको पेसागत सुरक्षा हुनुपर्छ भन्ने हाम्रो माग हो।
अनि तपाईँहरू शिक्षकहरूमा एउटा आरोप के छ भने तपाईँहरूले आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउनुहुन्छ र अरूलाई चाहिँ सरकारी स्कुलमा आइज भन्नुहुन्छ, त्यस्तो भएको छ?
हुन त हामी यो कतिपय अवस्थामा हामी त्यत्तिकै हामी सबैले विद्यालय सामुदायिक विद्यालयमा पढाउँछौँ भनेर भन्न सक्दैनौँ। कतिपय अवस्थामा पढाउनु पनि भएको होला, तर हामी जुन विद्यालयमा हामी शिक्षण गर्छौँ, जुन विद्यालयमा हामीले पढाउँछौँ, हाम्रा बालबच्चाहरूलाई त्यही नै पढाएको हो, त्यही नै पढाउन हामीले पढाएको र अरूलाई पनि त्यही पढाउनका लागि आकर्षित गर्छौँ। हामीले देखेका छौँ, हामीलाई अनुभव पनि छ, विद्यालय शिक्षा एउटा निश्चित पाठ्यक्रम छ, त्यो पाठ्यक्रमका विषयवस्तुहरू पढ्ने हो बालबालिकाले। ती विषयवस्तुहरू बोर्डिङहरूमा अथवा निजी विद्यालयमा पनि तिनै विषयवस्तु पढाइ हुन्छ। हामीले पनि त्यही नै पढाउँछौँ। हामी सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यममा पनि पढाउँछौँ, नेपाली माध्यममा पनि पढाउँछौँ र निजी विद्यालयहरूमा अङ्ग्रेजी माध्यममा पढाउने भएको हुनाले अभिभावकहरू अलि आकर्षित हुनु अनि निजी विद्यालयका बालबालिकाहरू अलि राम्रो भएर होइन, उहाँहरूलाई एकै खालको ड्रेस, एकै खालको जुत्ता, एकै खालको खाना बनाएर पठाउँदाखेरि अलि आकर्षित हुनु स्वाभाविकै हो। तर हामी शिक्षकको हिसाबले हामीले जहाँ पढाउँछौँ त्यहाँ पढे पनि एउटै पढ्ने हो, एउटै पाठ्यक्रम, एउटै विषयवस्तु पढ्ने हो। अन्तमा एसई दिने बेला एउटै क्वेसनमा एसई दिने हो र हामीले जहाँ पढे पनि त्यो विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रमका विषयवस्तुहरू सिकाउनका लागि हामी प्रयत्नशील हुन्छौँ। त्यसैले हामीले आफ्नो बालबच्चाहरूलाई सामुदायिक विद्यालयमा अध्यापन गराउँछौँ, अध्ययन गराउँछौँ। अब कतिपय अभिभावकहरूले, रहर गर्ने अभिभावकहरूले निजी विद्यालयमा पढाउनु भएको छ, अब त्यो छँदै छैन भनेर म भन्न सक्दैन।
अनि यो अहिले देशमा एकदम शक्तिशाली सरकार छ भनौँ, दुईवटा ठुला दलको सरकार छ, यो सरकार तपाईँहरूको माग पुरा गर्छ भन्ने लाग्छ?
गर्नुपर्छ। विद्यालय वास्तवमा ठुला दलको उद्देश्य पनि त देशको सार्वजनिक शिक्षालाई तहस नहस पार्ने छैन नि, होइन? ठुला दलको उद्देश्य पनि देशको सार्वजनिक शिक्षालाई राम्रो बनाउने हुनुपर्छ। सरकारको उद्देश्य पनि आफ्ना नागरिक कस्ता बनाउने, होइन, कस्तो प्रकारका नागरिक बनाउने, भविष्यमा कस्ता जनशक्ति आवश्यक पर्छ, कस्तो नैतिक र सामाजिक शिक्षा सिकाउने अनि कस्ता प्रकारका आचरणका बालबालिका बनाउने भन्ने त सरकारको दायित्व अन्तर्गत पर्छ नि। त्यसैले हामीले सार्वजनिक शिक्षालाई राम्रो बनाउनुपर्छ, सार्वजनिक शिक्षालाई सुधार गर्नुपर्छ भन्दै जाँदा ठुला दलका सरकारहरूले पनि हाम्रो मागलाई सुन्न आवश्यक छ र उहाँहरूको उद्देश्य पनि के हुन्छ भने देशको सार्वजनिक शिक्षा र देशका बालबालिकालाई कस्तो बनाउने भन्ने उहाँहरूको प्रमुख उद्देश्य नै हुनुपर्छ।
अनि तपाईँहरूको एउटा माग चाहिँ संविधानसँग बाझिएको छ भन्छन्, जस्तो स्थानीय तहको कुरा, त्यो तपाईँहरूले त्यो संविधान संशोधनसँग पर्खनुहुन्छ कि त्यो विषयलाई, या तपाईँहरूको अहिले पुरा हुनुपर्छ भन्ने माग छ?
संविधान संशोधनको माग हामी अहिले नै पुरा हुनपर्छ भनेर पनि पुरा नहुने माग हो, होइन? हामीले संविधान संशोधनका लागि राजनीतिक दलहरूलाई प्रतिबद्ध गराउने, हामीले राजनीतिक दलहरूका प्रत्येक पार्टीका कार्यालयहरूमा गएर हामीले प्रतिबद्ध गराउन खोजेका छौँ। राजनीतिक दलहरूले प्रतिबद्ध गरेमा संविधान संशोधन पनि अप्ठ्यारो विषय होइन। दुई तिहाई सांसदहरूले संविधान संशोधनका लागि समर्थन गरेपछि संविधान हुन्छ, तर भर्खरै पुरा हुन्छ भन्ने माग होइन, तर हामीले राजनीतिक दलहरूको प्रतिबद्धता खोजेको।
धन्यवाद।
धन्यवाद।